पेजलाई पनि तपाईहरुले लाइक फलो गर्नुहोस्, जहाँबाट तपाईले धेरै लोकसेवा सम्बन्धी सामग्रीहरू पाउनुहुनेछ है। ठिक छ साथीहरू, गुड इभिनिङ भन्नुभएको छ। Okay, good evening. खोइ त हाँसेको भने जस्तै खोइ त यो लाइभलाई सेयर गर्नुभएको, लाइभलाई सेयर गर्नुहोस्। तपाईहरुमा म चाँडै आइसकेको छु आज। ल नमस्कार सम्पूर्णमा, फेरि पनि नमस्कार। के छ कस्तो छ साथीहरू, ल कमेन्ट गर्नुहोस् त। सन्चो बिसन्चो के छ, हल्ली चल्ली कस्तो भइरहेको छ हैन, ज्यानलाई आरामै छ नि हैन त? ल नमस्कार भन्नुभएको छ। के नमस्कार पुनमजी, मनोजजी, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी अब यो गेम सो खेल्न जाँदैछु। तपाईँहरूको त्यो दिनभरिका थकान पीडा सबै बोलाउँदै हामी सामान्य ज्ञानका प्रश्नहरू राख्नेछौँ र त्यसको तपाईँले सही जवाब दिनुहुनेछ। हामीसँग जोडेर तपाईँहरूले शिक्षक सेवाको पहिलो पत्रको तयारी क्लास गर्न सक्नुहुनेछ। नायब सुब्बाको पनि तयारी क्लास भइरहेको छ, तपाईँहरू हामीसँग जोडिनु होला। नायब सुब्बा र खरिदारको पनि तयारी क्लास भइरहेको छ। एपिएफ अस्थायी इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। विद्युत प्राधिकरणको अनलाइन र भौतिक क्लास भइरहेको छ है। छिटो गर्नुहोस्, हामीसँग जोडिनुहोस्। यो वर्ष सरकारी सेवा प्रवेश गर्ने तपाईँहरूको त्यो महत्त्वाकांक्षी सपना पुरा गर्नुहोस् भन्न चाहन्छु। भोलि सबैजना आउनुहोला, कमल सरको क्लास हुँदैछ, तपाईँहरू सम्पूर्णलाई चुले निम्तो छ है। ल ओके हुन्छ, मिनाजी बनाउँदैछौँ है, मैले भनिरहेको छु। नमस्कार भूपेन्द्रजी, नमस्ते नमस्ते केआरजी, सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। खोइ त ल लाइभमा अलि व्यापक सेयर गर्नु पर्यो है तपाईँहरूमा, म छिटो आइसकेको छु। खोइ त साथीहरू कोही हुनुहुन्न, के हो हल्ला बोलो भने जस्तै तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। दुई चारजना भएपछि पो हुन्छ नि, अनि मजा आउँछ नि त होइन, गेम खेल्न पनि मजा आउँछ नि त साथीहरू, त्यति गरिदिनु पर्यो कि। ल ल गोपालजी ल स्वागत छ है, नमस्कार, गुड इभिनिङ लिलुजी, दुर्गाजी स्वागत छ तपाईँहरू सम्पूर्णलाई। कहाँ कहाँबाट जोडिनु भएको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यो हाम्रो कार्यक्रम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के हो कि फेरि सिरकमुनिबाट नभन्नु होला है। यो चिसोमा अब तपाईँहरूले तताउनु पर्नेछ, माहौल तताउनु पर्नेछ। सफलता तपाईँहरूको नजिक छ, कडा परिश्रम अनि मेहनत गर्नुहोला, धैर्यता पनि राख्नुहोला है। ठिक छ, अलि छिटो भयो ल ठिक छ, हामी समयलाई हेर्छौँ, त्यसपछि तपाईँहरूमा तपाईँहरूकै हुन्छ नि सल्लाह बमोजिम हामी अगाडि बढ्नेछौँ। त्यसको लागि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, हामीलाई कमेन्ट गर्नुहोला, त्यसको हामी सही मूल्याङ्कन गर्नेछौँ है। खोइ त साथीहरू, ल ताप्लेजुङबाट हाम्रो ज्योतिजी जोडिनु भएको छ। के ल पूर्वको ताप्लेजुङ इलामबाट पनि जोडिनु भएको छ, नमस्ते सर भन्नुभएको छ। ल फर्स्ट टाइम भन्नुभएको छ रन्जिताजी, तपाईँलाई स्वागत छ है। यो हाम्रो डिजिटल प्लेटफर्ममा तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, सिन्धुपाल्चोकबाट जोडिनु भएको छ हाम्रो भूपेन्द्रजी, स्वागत छ भूपेन्द्रजी हजुरलाई। सप्तरीबाट पनि जोडिनु भएको छ हाम्रो सुरेशजी। ल सुर्खेतबाट पनि जोडिसक्नु भएको छ सुजनजी। सर 5 बजे स्टार्ट हुन्छ भनेर 4 बजे आइदिने भन्नुभएको छ, 4 बज्नलाई होइन 4 बजेर 55 मिनटमा आएको हो है। ल सर्लाहीबाट पनि जोडिनु भएको छ हाम्रो राजनजी, सेयर भयो भन्नुभएको छ। Okay Bhupendraji, thank you so much. Okay हुन्छ, ल म सगरमाथाबाट भन्नुभएको छ रञ्जनाजी, सगरमाथा कस्तो छ, कतिको तातो छ? ल केबीजी मेरो जिल्लाबाट जोडिनु भएको छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाहीबाट जोडिनु भएको छ। बाराबाट, पोखराबाट, जनकपुरबाट नमस्कार। ल साउजी आउनु भएको छ, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ है। सर्लाहीबाट पनि जोडिनु भएको छ। अब तपाईँहरूमा आएको छु म बझाङबाट पनि जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि पहिलो प्रश्न राख्दैछु। पहिलो प्रश्न सामना गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल कमेन्ट गर्नुहोस् त, तपाईँहरू तयार हुनुहुन्छ? छिटो छिटो गर्नुहोस्। ल राजधानीबाट पनि जोडिनु भएको छ। यो लाइभलाई व्यापक रूपमा सेयर गरेर तपाईँहरू कमेन्ट गर्नुहोस्। पहिलो प्रश्न सामना गर्नको लागि तयार हुनुहुन्छ? नमस्ते सम्पूर्णलाई नमस्ते। ल ल बर्दियाबाट पनि जोडिनु भएको छ, thank you so much. Okay मुगुबाट पनि जोडिनु भएको छ। देशको 77 जिल्ला 753 वटा स्थानीय तहबाट जोडिनुभएका तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि पहिलो प्रश्न राख्दैछु है। पहिलो प्रश्न अब तपाईँहरूमा आउँदैछ तपाईँहरूको मोबाइल स्क्रिनमा अब है त।
भैरवानन्द र रामाङ्ग पुस्तकका लेखक को हुन्? Option A Anshu Verma, option B Jayasthiti Malla, option C Jayprithvi Bahadur Singh, option D Balkrishna Sam. यसको सही जवाब के रहेको छ? कृपया तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। ल, शैलेन्द्रजी मोबाइलबाट जोडिनु भएको छ है, इन्डियाबाट पनि जोडिनु भएको छ। नमस्कार दिनिसाजी, रेडी रेडी सर्लाही हेटौँडाबाट पनि जोडिनु भएको छ। अब कमेन्ट गर्नुहोस् है, option A B C D right answer के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सही जवाब दिने समय सकिन लागिसकेको छ, छिटो गर्नुहोस्। ल, अन्धीपुरबाट हाम्रो प्रतीक्षाजी पनि जोडिसक्नु भएको छ, स्वागत छ प्रतीक्षाजी। ल छिटो कमेन्ट गर्नुहोस्, यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। छिटो गर्नुहोस् छिटो। ओके, हामी छौँ ऱ्यापिड रेसमा। यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी रहेको छ है। अप्सन बी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ उहाँको नाम हेर्छौँ। अंशु वर्माले हाम्रो शब्द विद्या ग्रन्थका रचना गर्नुभएको छ भने जयपृथ्वीबहादुर सिंहले अक्षराङ्कको है। ल ठिक छ, अब तपाईँहरूमा मैले सही जवाब राखिसकेको छु। 54 जना साथीहरूले सही जवाब दिनुभएको छ। सुभाषजी हुनुहुन्छ एक नम्बरमा, लिलु वाग्लेजी दोस्रो नम्बरमा, अनिताजी तेस्रो नम्बरमा, नेव खड्काजी चौथो नम्बरमा, शोभा विष्टजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल रञ्जनाजी तपाईँ पनि हुनुहुन्छ है, मिनाजी पनि आउनुभएको छ, शिवराजजी पनि हुनुहुन्छ, धर्माजी पनि हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल खाता खुल्यो है, ठिक छ, के छ, ठिक छ, खाता खुल्यो। ल यो लाइभलाई सेयर पनि गर्नुहोला, जसले गर्दा तपाईँहरूले गर्नुभएको माया मलाई एकदम धेरै लाग्नेछ, अझ जोस जाँगर उमङ्ग बढ्नेछ। तपाईँहरूलाई पनि म अब पढाइको भोक जगाउने छु, तपाईँलाई पढ्नु पढ्नु लाग्ने बनाउँछु है। ठिक छ, ओके, ठिक छ भन्नुभएको छ, अहिले आए भन्नुभएको छ। लीलाजी तपाईँलाई स्वागत छ। ल अनुज कहाँ गयो भन्नुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि राख्दैछु दोस्रो प्रश्न। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिता आयोजना कहाँ हुने भएको छ? Option A America, option B Spain, option C Saudi Arabia, option D Uruguay. यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ है त। छिटो गर्नु, छिटो छिटो। ढिलो भन्नुभएको छ, ओके 100% खोइ भन्नुभएको छ। उपेन्द्रजी तपाईँ यहीँ हुनुहुन्छ। ल तपाईँहरूमा आज म के बिन्ती गर्न चाहन्छु भने यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, जसले गर्दा नयाँ नयाँ साथीहरू आउनुहुनेछ यो मञ्चमा। छिटै छिटो समय जाँदैछ। ल भोलि सबैजना आउनु होला है, हाम्रो कमल भूषाल सरको क्लास छ फ्रीमा, रिटर्न है, लेखनसिपको फ्रीमा क्लास छ, तपाईँहरू आउन सक्नुहुन्छ। ल अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब अप्सन सी साउदी अरेबिया। ठिक छ, के हो साथीहरू? ल धेरै कमेन्ट सी पनि आइरहेको छ। खोइ त मलाई माया गरेको, खोइ त मलाई माया गरेको, यो लाइभलाई सेयर गर्नु पर्दैन? तपाईँहरू कति लोभी हुनुहुन्छ है, छिटो गर्नुहोस् छिटो। हो र साउजी। ल अब यो प्रश्नको सही जवाब दिनुहुने मध्येबाट सबैभन्दा अगाडि उत्कृष्ट पाँचमा को आउनु भएको छ? ओ विनोद जङ्गजी हुनुहुन्छ एक नम्बरमा, नोबेलजी दोस्रो नम्बरमा हुनुहुन्छ नोबेलजी, तेस्रो नम्बरमा मनोजी, चौथो नम्बरमा रोशनजी, पाँचौँ नम्बरमा आयुषजी। तपाईँहरू सम्पूर्णलाई बधाई छ। प्रतिभा विश्वकर्माजी दुईवटामा दुईवटा सही जवाब। अब ल अब तपाईँहरूमा राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? Option A 10%, option B 11%, option C 12%, option D 13%। हामी जिकेको यो रमाइलो गेम सोमा छौँ। तपाईँ र म जोडिएका छौँ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत है त। ल पम्पाज एजुकेसनको फेसबुक पेजलाई लाइक गर्नुहोला, हामीमा जोडिन सक्नुहुनेछ। हामीले शिक्षक सेवा आयोग नायब सुब्बा खर्दानको छुट्टै छुट्टै तयारी क्लास गरिरहेका छौँ। विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ, एपिएफएस इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर कुन क्षेत्रमा जाने हो क्षेत्रको क्लास लिन सक्नुहुन्छ। आउनुहोस्, हामी बागबजारमा तपाईँहरूको सेवामा हाजिर छौँ है त। यति भन्दै यो प्रश्नको सही जवाफ दिने समय सकिसकेको छ। आज साथीहरू कहाँ जानुभयो? के हो आज, के हो र? ल, यसको सही जवाफ रहेको छ अप्सन डी, अप्सन डी है। तपाईँले सेयर गर्नु भएन के हो? साथीहरू नै आउनु भएन धेरै। हाम्रो कमेन्ट नै त्यहाँ देखिँदैन भन्नुभएको छ, देखिरहेको छ रञ्जनाजी, तपाईँको कमेन्ट आइरहेको छ, बोटुङ टुङ आइरहेछ है। ल, अब उत्कृष्टमा को हुनुहुन्छ? 103 जनाले सही जवाब दिनुभएको छ। राम, ल राम सर हुनुहुन्छ 1 नम्बरमा, जानकीजी दोस्रो नम्बरमा, रोशन ढकालजी तेस्रो नम्बरमा, गणेश मगरजी चौथो नम्बरमा, राम पण्डितजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको मैले यहाँ डिस्प्ले गरिरहेको छु। कृष्णा चन्द्र ठकुरीजी हुनुहुन्छ 21औँ नम्बरमा। ल ओहो मनमतीजी तपाईँ हेर्नुहोस् त 26औँ स्थानमा हुनुहुन्छ, रञ्जनाजी 30औँ स्थानमा हुनुहुन्छ। ल नाम आयो, नाम आयो। आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् र मुसुक्क मुस्कुराउनु होला। हेर्नुहोस् त, तपाईँहरू यहाँ उदाइरहनु भएको छ। खोइ त लाइभलाई सेयर गरेको खोइ त के हो साथीहरू? तपाईँले अब यो लाइभलाई सेयर गर्नु भएन भने म नाचिदिन्छु है। ल अब तपाईँहरूमा सबैभन्दा अगाडि आयुष छेत्रीजी हुनुहुन्छ, 3वटा प्रश्नको सही जवाब दिएर उत्कृष्ट हुनुहुन्छ, अगाडि हुनुहुन्छ, बधाई छ आयुषजी। अब अर्को प्रश्न तपाईँहरूमा राख्दैछु। अब आयो आयो कृष्णजी, तपाईँको नाम आयो है। ल तपाईँहरूमा राख्दैछु आजको लागि चौथो प्रश्न। नेपालको पहिलो महिला राजदूतको निधन कहिले भयो? अप्सन ए विक्रम सन् 2081 पुस 18 गते। ल हेर्नुहोस्, पहिलो यसको सही जवाब के रहेको छ? कमेन्ट गर्नुहोस् है साथीहरू। बाल गायक सजीव परियारको पनि मृत्यु भएको थियो। ठिक छ। ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। सही जवाब अप्सन ए, बी, सी वा डी मा कमेन्ट गर्नुहोला। तपाईँले खोइ त माया देखाउनु भयो जस्तो लागेन। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। हेर्नुहोस् त, 9 मिनटमा मैले 4वटा प्रश्न राखिसकेको छु। चाँडै आएको हो नि त, होइन? छिटो गर्नुहोस्, छिटो। ल कमेन्ट गर्नुहोस् त। ल 45 सेयर भएछ, 50 पुर्याउनु पर्यो है साथी। यसको सही जवाब रहेको छ अप्सन ए 2081 पुस 18 गते। अप्सन ए भनेर सबैभन्दा अगाडिको आउनुभएको छ। ल 125 जना साथीले सही जवाब दिनुभएको छ। शोभा विष्टजी 1 नम्बरमा हुनुहुन्छ, जानकी धामीजी दोस्रो नम्बरमा, शिक्षक सेवा तयारीजी तेस्रो नम्बरमा, सुनुजी हुनुहुन्छ चौथो नम्बरमा, अनि हाम्रो गुन्जनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल 4वटा प्रश्नसम्म आउँदा सबैभन्दा अगाडि नेप खड्काजी हुनुहुन्छ, 3वटा प्रश्नको सही जवाब है। ल ठिक छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि पाँचौँ प्रश्न राख्दैछु। अब ल इसाई धर्मको धार्मिक ग्रन्थ के हो? Option A Quran, option B Bible, option C Bible, option D Vachanamrita. यसको सही जवाब के रहेको छ? ल अनलाइनमा कोही छैनन् रे, कोही छैनन् भनेर पाइएन नि त। छिटो साथीहरू, छिटो छिटो, 5वटा प्रश्नमा हामी पुगिसकेका छौँ। इसाई धर्मको धार्मिक ग्रन्थ के हो? Option A Quran, option B Bible, option C Bible, option D Vachanamrita. Right answer दिने समय सकिन लागिसकेको छ। कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer के रहेको छ? ल समय सकिसकेको छ। यसको सही जवाब के रहेको छ? मनिकाजी नाम हरा छैन है। ल यसको सही जवाब रहेको छ अप्सन बी। धेरैजना साथीहरूले अप्सन ए पनि भन्नुभएको छ। अप्सन ए होइन नि त, इस्लाम र इसाईमा फरक छ है साथीहरू। ल 91 जनाले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ ओके विद्या भट्टराईजी, स्वागत छ तपाईँलाई। सरोज शर्माजी एक नम्बरमा हुनुहुन्छ भने टिभी मगरजी दोस्रो नम्बरमा, दुर्गा चौधरीजी तेस्रो नम्बरमा, नेव खड्काजी चौथो नम्बरमा, कृति थापाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई बधाई छ। सरिताजी तपाईँ पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु है। ल बाँकी नाम तपाईँहरूमाझ मैले डिस्प्ले गरिरहेको छु, तपाईँले आफ्नो नाम हेरेर मुसुक्क। ओजन बाबु आचार्यजी तपाईँ पनि हुनुहुन्छ, मुस्कुराउनु होला है। ठिक छ, ठिक छ साथीहरू। विनिशा मगरजी तपाईँ पनि हुनुहुन्छ। पाँचवटा प्रश्नसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ। नेप खड्काजी उहाँले चारवटा प्रश्नको सही जवाब दिनुभएको छ, दोस्रो स्थानमा हुनुहुन्छ रञ्जना राउतजी। ल बधाई छ तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, विभिन्न तयारी क्लास लिन सक्नुहुन्छ। विद्युत प्राधिकरणको तयारी क्लास भइरहेको छ, नायब सुब्बाको पनि तयारी क्लास भइरहेको छ, हामीसँग जोडिनुहोस्। ल देखि सरिताजी देखि, कसको नाम लिनु भन्नुहोस् त। ल नायब सुब्बाको तयारी क्लास लिन सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला है साथीहरू। सिस्टम फेल भन्नुभएको छ, खोइ त मलाई माया गर्नुभएको कतिवटा, जम्मा 47वटा भएको छ यार, 50वटा त पुर्याइदिनुहोस् न। ल निराजनजी तपाईँ हुनुहुन्छ, यही हुनुहुन्छ है। ल नासु क्लास भइरहेको छ, यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। पाँचवटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। अब तपाईँले एक एक सेयर गरिदिनु भयो भने अब अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। हो र कृष्णजी तपाईँको नाम अब आउँछ है, अब आउँछ तपाईँहरू सम्पूर्णको नाम। ल 4 सेयर सर भने okay Radhikaji thank you so much. Result आउँछ एकैछिनमा आउँछ है। हो र प्रतीक्षाजी सेयर गरिदिनुहोस् न, तपाईँको नाम आउँछ। नेटदेखि रिस उठिरहेको छ अरे, खोइ त खोइ। ल साथीहरू यो लाइभलाई एकैछिन सेयर गरिदिनुहोस् त, 50-60वटा पुर्याइदिनुहोस् अनि हामी अगाडि बढिहाल्छौँ। ल सिस्टम बनाउने जान। ल सर माया गर्न त टाढा छु, त्यही भएर मायाको चिन्ह पठाएँ है। ल ओजन बाबु आचार्यजी मायाको चिन्ह स्वरूप 10वटा सेयर गरिदिनुहोस्। ल 500 सेयर गरिदिएको छु रे। ओके ल 500 सेयर त कहाँ आउनु, अनलाइन पनि दिनु, अनलाइनमा त मिल्दैन है विद्याजी, फिजिकल आएर दिनुपर्छ। अब अर्को हप्ता पनि हुन्छ हाम्रो इतिहास र धर्म संस्कृति सम्बन्धी परीक्षा छ। अब बिहिबार तपाईँहरू 9 बजे आउन सक्नुहुन्छ। इतिहास र धर्म संस्कृतिको प्रश्न राखिनेछ, 100वटा प्रश्न राखिनेछ। उत्कृष्ट पाँचजनालाई नगद 500-500 का दरले प्रोत्साहन पुरस्कार दिनेछ र उत्कृष्ट अरू पाँचजनालाई नेक्स्ट इक्जामको फी निशुल्क गरिनेछ। ओके लोकसेवा यात्रीजी तपाईँले फास्ट गर्नु भन्नुभएको छ, अब हामी ल फास्ट गर्छौँ। तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न। छैटौँ प्रश्न तपाईँको स्क्रिनमा। अब नेपालको संस्कृतिमा पाङ्देन शब्दले के बुझाउँदछ? अप्सन ए शेर्पा जातिका मानिसजनलाई अभिवादन गर्ने शब्द, अप्सन बी शेर्पा जातिमा महिलाले लगाउने लुगा, अप्सन सी थारू महिलाको घाँटीमा लगाउने चन्द्रमा आकारको गहना, अप्सन डी बिहेबारीका बेला काम गर्ने व्यक्ति। यसको सही जवाब के रहेको छ? हाम्रा साथीहरू कता हराउनु भयो? खोइ त मैले पनि माया गरेको छु है तपाईँहरूलाई। ल छिटो गर्नु छिटो, यो मायालाई अझ प्रगाढ बनाउनु पर्नेछ। तपाईँले नाम निकालेर हामीलाई 1-1 केजी लड्डु लिएर आउनु पर्नेछ है। 1 किलो लिएर आउनुहोस्, म खान तयार छु। मेहनत तपाईँ गर्नुहोस्, नाम तपाईँ निकाल्नुहोस्, 1 केजी लड्डु चाहिँ मेरो लागि लिएर आउनुहोस्। ल साथीहरू सही समय दिने समय सकिसकेको छ। अब तपाईँहरूमा राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन बी। अप्सन बी भनेर एकैछिन है साथीहरू, अप्सन बी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ हामी हेर्छौँ है त। तपाईँहरूको एन्सर आउँदैछ है, मेरो नाम आएन नि सर भन्नुभएको छ। आशिषजी आइरहेछ त। ओके हुन्छ ओजन बाबुजी हुन्छ। ल एकछिन है साथीहरू, यहाँ के भइरहेको छ मलाई नै थाहा भइरहेको छैन। ल अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये कुन जोडा अमिलो रहेको छ? ल नमिल्ने जोडालाई पत्ता लगाइदिनुहोस् त। औरी बाजा छन्त्याल जाति हो, कालिङ बाजा ब्यासी, धिमे बाजा नेवार, पटुक बाजा शेर्पा। यो मध्ये कुन बाजा चाहिँ एकदम ठिक छैन? ल छिटो गर्नु छिटो। राइट एन्सर दिने समय सकिन लागिसकेको छ। मैले नि मिलाएको छु भन्नुभएको छ, ठिक छ, thank you so much, तपाईँले मिलाउनु भएको छ। खोइ त ल छिटो गर्नु छिटो छिटो, समय सकिन लागिसकेको छ भन्दै थिएँ, समय पनि सकिसकेको छ। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन बी कालिङ बाजा है। कालिङ बाजा होइन नि, होइन त, के बाजा हो? चालिङ बाजा। ल अप्सन सी भने बी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? 51 जना साथीहरूले सही जवाफ दिनुभएको छ। ललिताजी हुनुहुन्छ एक नम्बरमा, अनुषाजी दोस्रो नम्बरमा, मनिका पौडेलजी तेस्रो नम्बरमा, शिक्षक सेवा आयोगजी चौथो नम्बरमा, रोशन ढकालजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हाम्रो हेमन्त देवकोटा हुनुहुन्छ 5वटा प्रश्नको सही जवाफ सहित अग्रस्थानमा है त। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु तपाईँहरूको स्क्रिनमा। अब एकदम सजिलो प्रश्न है, किसान जाति मुख्यतया कुन जिल्लामा बसोबास गर्दछन्? Option A Kanchanpur, option B Makwanpur, option C Jhapa, option D Rautahat. यसको सही जवाब के रहेको छ? कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा सजिलो प्रश्न आइसकेको छ है, तपाईँहरूलाई जोस जाँगर बढाउनको लागि, खाता खुलाउनको लागि। छिटो छिटो right answer option A B C वा डी। ल तपाईँहरू हामीमा जोडिएर शिक्षक सेवा आयोग, सुरक्षा संस्थान, लोकसेवाका तयारी क्लास लिन सक्नुहुनेछ। हाम्रोमा भौतिक तथा अनलाइन दुवै माध्यमबाट धमाधम कक्षा सञ्चालन भइरहेको छ। विशेषज्ञ टिमबाट तपाईँहरूमा तयारी क्लास चलाइरहेका छौँ है। हो र ल ठिक छ, आजै सुनेको यो प्रश्न मैले भन्नुभएको छ, अब सुन्नुभयो नि है। ओके, हाम्रो झापा भन्नुभएको छ, यसको सही जवाब रहेको छ अप्सन सी झापा। झापा जिल्ला भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल लक्ष्मी बिसीजी हुनुहुन्छ एक नम्बरमा, धर्माजी दोस्रो नम्बरमा, धनाजी तेस्रो नम्बरमा, मनुजी चौथो नम्बरमा, एसकेटीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ठिक छ, ल ठिक छ भने अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूमा आइसकेको छ। हेर्नुहोस् त तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब ल रोचक प्रश्न आएको छ, ढोकामा कुखुराको भाले काटी रगतमा कुल्चाएर दुलै भित्राउने चलन भएको जाति कुन हो? Option A Magar, option B Chepang, option C Limbu, option D Dolpo. यसको राइट एन्सर के रहेको छ? छिटो गर्नुहोस्, छिटो छिटो। हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गरिदिनु होला। सही जवाब दिने समय सक्ने लागिसकेको छ, कृपया सही जवाब दिनुहोला। Option A B C D है साथीहरू, छिटो गर्नुहोस् छिटो। ल यो पनि एकदमै सजिलो प्रश्न थियो, तपाईँले यसको जवाब कतिको मिलाउनु भएको छ? अब हामी हेर्छौँ यसको सही जवाफ रहेको छ अप्सन ए मगर। धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, धेरैजना साथीहरूलाई थाहा रहेछ, मलाई पनि हेर्न मन छ यसरी बेहुली भित्र आएको है।
84 जना साथीहरूले सही जवाब दिनुभएको छ। बधाई छ है तपाईँहरू सम्पूर्णलाई। धना जीसीजी हुनुहुन्छ 1 नम्बरमा, रोशनी थापा मगर्जी दोस्रो नम्बरमा, छेत्री रमिलाजी तेस्रो नम्बरमा, सपना मगर्जी चौथो नम्बरमा, ओजन बाबु आचार्यजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बधाई छ है तपाईँहरू सम्पूर्णलाई बधाई छ। यदि मिलेन भने पनि केही टेन्सन लिनु पर्दैन, तपाईँहरूले एउटा प्रश्नको उत्तर जान्नुभयो होइन त? होइन त साथीहरू? के छ साथीहरू, अलि तात्नु पर्यो है, यस्तो चिसोमा तपाईँहरू जम्नु भएन, जोस जाँगर निकाल्नु पर्यो। हेर्नुहोस् त, म यसरी कराइरहेको छु, तपाईँहरू पनि जाग्नु पर्यो नि त। जाग लम्क चम्क हे नौजवान हो भन्ने गीतै छ नि त, होइन? ल ठिक छ, 9वटा प्रश्नसम्म आइपुग्दा हामीसँग सबैभन्दा अगाडि हुनुहुन्छ हेमन्त देवकोटाजी। उहाँले 6वटा प्रश्नको सही जवाब दिनुभएको छ। उहाँलाई उषाजीले पनि पछ्याइरहनु भएको छ। अब ढिलो नगरिकन तपाईँहरू माझ राख्दैछु आजको लागि 10औं प्रश्न। नङ र केशलाई वस्तुको रूपमा सेलाउने जाति कुन हो? Option A Satar, option B Thami, option C Tamang, option D Lepcha. यसको सही जवाब के रहेको छ? सर भन्नुभएको छ। ल सुदूरपश्चिमबाट हामी सबै छौँ, नाम छैन। नवीनजी नाम छ त? नेक्स्ट क्वेसन भइसक्यो, प्लिज जी छिटो। मेरो नाम कहाँ हरायो? ल टिभी मगर्जी नाम आइरहेछ। ट्यालेन्ट ओके, छिटो गर्नु है साथीहरू। खै त नाम भन्नुभएको छ उपेन्द्र थापाजी, तपाईँको नाम आइरहेको छ। 8वटा मिलेको न 4वटा देखाएको छ। ओके ठिक छ, ठिक छ, गर्नुहोस् न, कतिवटा मिलेको छ म सोधिहाल्छु नि। अब 10वटा प्रश्नको जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए सतार। पिर लिनु हुँदैन है कल्पनाजी, पिर लिनु हुँदैन। ल अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। कतिजना आउनुभयो? 46 जना साथीहरूले सही जवाब दिनुभएको छ। 46 जना साथीहरूले सही जवाब दिनुभएको छ है। ल ए 50 जना पुग्नुभयो त, के हो यहाँ गर्दै बढ्छ क्या हो, अझै बाँकी आउँछ त। ल तेज रामजी हुनुहुन्छ 1 नम्बरमा, मनुजी दोस्रो नम्बरमा, सराजी तेस्रो नम्बरमा, राम शाहजी हुनुहुन्छ चौथो नम्बरमा, ल बिकेजी हुनुहुन्छ पाँचौँ नम्बरमा, सिर्जनाजी हुनुहुन्छ छैटौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल हामीले 10वटा प्रश्न सकाइसकेका छौँ। 10वटा प्रश्नसम्म आइपुग्दा सबैभन्दा अगाडि को हुनुहुन्छ? ओके मिनाजी हुनुहुन्छ 6वटा प्रश्नको साथ अगाडि हुनुहुन्छ, तपाईँलाई बधाई छ। ल साथीहरू 10वटा प्रश्न आइसक्दा तपाईँहरूको कतिवटा मिलेको छ? कहाँबाट खोज्नुहुन्छ? तपाईँहरूलाई सजिलो होस् भनेर है प्रतीक्षाजी। ल राधे राधे भन्नुभएको छ भूपेन्द्र थापाजीले। ल कस्तो भइरहेको छ यो कार्यक्रम, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामी हाफ टाइममा पुगिसकेका छौँ होइन त? हामी हाफ टाइममा पुगिसकेका छौँ। अहिले 10वटा प्रश्न आइसक्दा तपाईँहरूको कतिवटा मिल्यो कमेन्ट गर्नुहोस्। ओके हिक्मतजी तपाईँलाई गुड इभिनिङ, नमस्कार। 7वटा मिल्यो भन्नुभएको छ। यो लाइभलाई सेयर पनि गर्नु होला खोइ। ल एउटा एउटा सेयर गर्नुहोस् त, 100वटा सेयर पुर्याउनुहोस् अनि हामी अगाडि बढ्छौँ। 10वटा प्रश्न आइसक्दा त हुनु पर्यो नि त साथीहरू। आलु धेरै जम्मा गर्नुहोस्, हेर्नुहोस् त अहिले आलु महँगो छ। ल शिक्षक सेवा तयारीजीले राधे राधे भन्नुभएको छ। ओके राधे राधे राधे, जय शम्भु। पैसा कम्बो होइन कि जय शम्भु, पढाइ कम्बो, एकदम पढ्नु पर्यो है। जय शम्भु, सेयर कम्बो। खोइ त साथीहरू पम्पाज एजुकेसनमा आउने होइन इक्जाम दिन, फिजिकल इक्जाम दिन भोलि आउनुहोस् है शनिबार। तपाईँहरूलाई स्वागत छ। निःशुल्क रूपमा पढ्नुहोस् अनि परीक्षा दिनुहोस्, मुसुक्क मुस्कुराएर घर जानुहोस् है त। खोइ त ल ओके हिक्मतजी, thank you so much हजुरलाई। खाजा खाने बेला भयो, ठिक छ, मैले त खाएर आएको है, त्यही भएर त जोस जाँगरले पढिरहेको छु। तपाईँहरूको कमेन्ट कता छ? बागबजारमा छ, हामीलाई सम्पर्क गर्नुहोला, हामी बागबजारमा छौँ, तपाईँहरूको सेवामा हाजिर छौँ। यो लाइभलाई सेयर गर्नुहोला अनि हामी अगाडि बढ्छौँ है। महेशजी कृपया एउटा लाइक सेयर गर्नुहोस् होला, एउटा जय शम्भु। त्यस्तो भन्न नपाए है नवीनजी, त्यस्तो भन्न नपाए, पढाइ कम्बो। ल हाम्रो ओजन बाबु आचार्यजीको 8वटा मिलेछ। प्रतीक्षाजी राधे राधे। खाजा खान जाने हो र जान पाइँदैन है खोइ त। विनिसाजी सेयर गरौँ न। ओके फेरि सुरु गर्ने हो, तपाईँले हामीलाई सेयर गर्नु होला। ल कतिवटा पुग्यो म हेर्छु नि, त्यसपछि सुरु गर्छु। 100वटा पुर्याउनु पर्यो, 89 भयो। ल अब 11वटा।
मात्र 11वटा। ओके हुन्छ मनमतीजी, हुन्छ। प्रतीक्षाजी मजाले हाँस्नु भएको छ त, किन हो? फास्ट गर्ने हो एसकेजी, फास्ट गर्ने हो, एकदम तीव्र गतिमा जाने हो हामी। हुन्छ हिक्मतजी, खाजा त एकदम। सलाम वालेकुम। ल हितेश शाखाजी सलाम वालेकुम है, वालेकुम सलाम। अब हामी अगाडि बढ्छौँ, यो लाइभलाई तपाईँले सेयर गर्नुहोला, त्यसपछि मात्र हामी अगाडि बढ्छौँ। 100वटा त पुर्याउनु पर्यो नि त। ल अब 6वटा बाँकी छ। हुन्छ, बढ्नुहुन्छ नि एकछिनमा। ल ल कृष्णजी, हाम्रो 10वटा प्रश्न गइसकेको छ, अब 10वटा बाँकी छ। तपाईँहरूमा राख्दैछु आजको लागि 11औं प्रश्न। 11औं प्रश्नको सामना गर्नको लागि तयार हुनुहुन्छ? ल 6वटा सेयर गर्नुहोस् न, अनि हामी अगाडि बढिहाल्छौँ। 5वटा हो बाँकी। खाना पकाउँदै लाइभ हेर्दै गर्नुभएको छ, thank you so much. तपाईँले पकाउनु भएको खानाको बास्ना यहाँसम्म आइरहेको छ, कति मिठो बास्ना आइरहेको छ। ओके, अब हामी 5 बजेबाट सुरु गर्छौँ है। तपाईँहरूमा आज राख्दैछु आजको लागि 11औं प्रश्न। 11औं प्रश्नको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल गणेशजी पनि आइसक्नु भएको छ, प्रतीक्षाजी। ल नेक्स्ट क्वेसन आयो है तपाईँको लागि। अब बच्चा जन्मने बित्तिकै 1 वर्षको मान्ने जाति कुन हो? Option A Sherpa, option B Danuwar, option C Banjara, option D Dura. यसको सही जवाब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कृपया अप्सन ए, बी, सी वा डी कमेन्ट गर्नुहोला। र बधाई छ मलाई तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा। र हाम्रो हरेन्द्रजी पनि आउनु भएको छ, बधाई छ। छिटो छिटो छिटो, Option A B C D right answer के रहेको छ? समय सकिन लागिसकेको छ, पढ्न ल पढ्नु पर्यो है, पढ्नु पर्यो, मजाले पढ्नु पर्यो। यो पढाइको कुरा यहाँनिर ल्याउनु पर्यो। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी 11औं प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए शेर्पा है। एकछिन है साथीहरू, अप्सन ए शेर्पा रहेको छ यसको सही जवाब। ल हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ भन्दै थिएँ, हाम्रो यहाँ के भइरहेको छ अहिले? ठिक छ, यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए रहेको छ। ल अब तपाईँहरूमा राख्दैछु। हो र वजन बाबुजी, ठिक छ ठिक छ, 100% भन्नुभएको छ। अब तपाईँहरूमा राख्दैछु। ल 28 जना साथीले सही जवाब। ओजनजी तपाईँको नाम आयो है। सङ्कल्प मल्ल ठकुरजी 1 नम्बर हुनुहुन्छ, ओजन बाबु आचार्यजी दोस्रो नम्बरमा, हरेन्द्रजी तेस्रो नम्बरमा, भावनाजी चौथो नम्बरमा, शिक्षक सेवा तयारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि 12औं प्रश्न। अब आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर कसलाई चिनिन्छ? Option A Prithvinarayan Shah, option B Jangbahadur Rana, option C Shri 5 Mahendra, option D Pratap Singh Shah. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। छिटो गर्नु, छिटो छिटो, अरूको हेर्न मिलेन नि मिस है, आफूले जे जान्नु भएको छ त्यो मात्र गर्नुहोला। ल छिटो छिटो गर्नु, छिटो, समय सकिँदैछ। कमेन्ट गर्नुहोस्। कोही मेरो नाम जति मिलायो भन्नुभएको छ। ल दुर्गाजी तपाईँको नाम आइरहेको छ त, तपाईँले हेर्नुहोस् त मिलाइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई आजको क्वेसन देखेर मिल्दै मिल्दैन त भन्नुभएको छ, मिलाउनु पर्यो नि प्रतीक्षाजी, अलि हेर्नुहोस् न है। ल के हो के भन्नुभएको छ? ठिक छ, यसको सही जवाब रहेको छ अप्सन सी श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ है। परराष्ट्र नीतिका प्रवर्तक भनेर हाम्रो पृथ्वीनारायण शाहलाई चिनिन्छ भने आधुनिक चाहिँ हाम्रो श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। ल पुष्पा पन्तजी तपाईँको पनि नाम आइरहेको छ।
ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। होइन है त्रिभुवन होइन। भावनाजी हुनुहुन्छ एक नम्बरमा, सपनाजी हुनुहुन्छ दोस्रो नम्बरमा, हरेन्द्रजी तेस्रो नम्बरमा, नवीनजी चौथो नम्बरमा, ईश्वरीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। स्वामी युवराज भनेर कसलाई चिनिन्छ? Option A Shri 5 Surendra, option B Shri 5 Rajendra, option C Bhim Shamsher, option D Ranbahadur Shah. यसको राइट एन्सर के रहेको छ? छिटो कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। Option A B C D right answer के रहेको छ? एकछिन है साथीहरू, तपाईँहरूको जवाफ आइरहेको छैन, यहाँ के भइरहेको छ म एकछिन हेर्छु। सरले कहाँ कहाँ थिच्नु भएर प्रश्न नै गयो नभन्नु है। पुरै अन्धकार छाएको छ, पूर्णिमाको रात जस्तो भएको छ। हेर्नुहोस् त, नेट गए जस्तो छ। अब गेम खेल्ने हो। एकैछिन है साथीहरू, कस्तो भइरहेको छ तयारी? तपाईँहरूको तयारी कस्तो भइरहेको छ? कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट खोइ सर भन्नुभएको छ, नेक्स्ट आउँदैछ है एकैछिन। आज त एक वर्षमा पुग्ने आलु थुपारियो जस्तो छ भन्नुभएको छ, त्यस्तो भन्न पाइँदैन है। मजाले पढ्नु पर्यो है साथीहरू। खाना बनाउनु नजानु न, खाना बिस्तारै बन्छ है। हो ल, पूजाजीले एकदम ठिक कुरा भन्नुभयो। ल पूजाजीले एकदम ठिक कुरा भन्नुभएको छ। पूजाजीले भन्नुभएको जस्तै तपाईँहरू अगाडि बढ्नु होला है। ठिक छ, अब भइसकेको छ, तपाईँले चिन्ता लिनु पर्दैन, आइसकेको छ। तपाईँले सेयर गर्नुभयो भने मात्र चल्छ, नत्र चल्दैन। कोही साथीहरू कहीँ जाने होइन नि, फेरि भन्दैछु नि म रिसाउँछु है। कोही त कोही कता हराउनु भयो? ल छिटो छिटो अब आइहाल्छ है। ल प्रश्न आइसकेको छ है। ल स्वामी युवराज भनेर कसलाई चिनिन्छ? कमेन्ट गर्नु साथीहरू, प्रश्न आइसकेको छ। छिटो गर्नु, छिटो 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 गर्नुहोस् है। कृष्ण चन्द्र ठकुरीजीले ए भन्नुभएको छ, सुजनजीले बी भन्नुभएको छ, राधिका घिमिरे खत्रीजीले डी भन्नुभएको छ। यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। आइसकेको छ हामी अमेरिकाबाट। ल छिटो गर्नु, छिटो छिटो, समय सकिँदैछ। मौका आउँछ पर्खिँदैन, बगेको खोला खोला फर्किँदैन। ओके ल कल्पना रावजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँले देखाउनु भएको यो माया प्रेम सद्भावको लागि हामी उच्च कदर गर्नेछौँ। ठिक छ, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन डी। अप्सन डी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ, हेरौँ है त। ल कृष्णा चन्द्र ठकुरीजी हुनुहुन्छ एक नम्बरमा, ललिताजी दोस्रो नम्बरमा, शिक्षक सेवा तयारीजी तेस्रो नम्बरमा, नवीन रेग्मीजी हुनुहुन्छ चौथो नम्बरमा, सुभाषजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 71 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई, शुभकामना अनि मेरो धेरै माया छ है। मेरो माया चाहिँ त्यो मुटुभित्र सम्हालेर राख्नु होला। अनि बेला बेला मजाले पढ्नुपर्छ नि त। मलाई माया गर्ने जति सबैले मस्तले पढेर एक एक केजी लड्डु ल्याउनुपर्छ है साथीहरू।
ल रञ्जनाजी पहिलो नम्बरमा आउनुभएको छ, बधाई छ है तपाईँलाई। 8वटा प्रश्नको सही जवाब दिँदै पहिलो नम्बरमा रञ्जनाजी आइसक्नु भएको छ। अब तपाईँहरूमा तपाईँहरूको समयलाई मध्यनजर गर्दै अर्को प्रश्न राख्दैछु है त। तलका बनाइको अध्ययन गर्नुहोस्। अप्सन ए हनुमान ढोका दरबारको अर्को नाम गुतपौ हो। अप्सन 2 नम्बर चाकुनारायणको पुरानो नाम डोलाजी गिरी हो। ल अप्सन ए दुवै ठिक, अप्सन बी दुवै बेठिक, अप्सन सी एक मात्र ठिक, अप्सन डी एक मात्र बेठिक। बधाई छ, बधाई छ। हामी छौँ ऱ्यापिड रेसमा। तपाईँहरूको सामान्य ज्ञानको त्यो असामान्य बौद्धिक परीक्षण चेक गर्दैछौँ हामीले। सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरू बीच आज घम्सा घम्सी भइरहेको छ। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ, अप्सन ए, बी, सी वा डी गरेर है त। छिटो गर्नुहोस् है साथीहरू। हुन्छ हुन्छ, पिडिएफ नोट सबै पठाइदिन्छौँ नि, टेन्सन किन लिनुहुन्छ, पढ्नु पर्यो है। पढ्नको लागि चाहिँ तपाईँमा त्यो जोस, त्यो जाँगर, त्यो उमङ्ग हुनु पर्यो, ठिक छ। ल यसको सही जवाब रहेको छ अप्सन ए दुवै ठिक है। अप्सन ए दुवै ठिक हो। किन तपाईँहरू दुवै बेठिकमा जानुभएको? ल अब सबैभन्दा अगाडि आउनुभएको छ 30 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। राधिका घिमिरे खत्रीजी 1 नम्बर हुनुहुन्छ, कुशलजी दोस्रो नम्बरमा, यमुनाजी तेस्रो नम्बरमा, भूपेनजी चौथो नम्बरमा, आदर्शजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ है। ल 14वटा प्रश्नसम्म आइपुग्दा अहिले चाहिँ को हुनुहुन्छ? ओके, ल रञ्जनाजी नै हुनुहुन्छ है। मिनाजी हुनुहुन्छ सातौँ नम्बरमा। अब ढिलो नगरिकन तपाईँहरूमा आउँदैछ 15औँ प्रश्न। पन्छी विशेषज्ञ भनेर कसलाई चिनिन्छ? Option A doctor Mukesh Chalise, option B doctor Hemsagar Baral, option C Hariman Shrestha, option D Kaluram Khumbu. यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो गर्नुहोस् है, छिटो छिटो हाम्रो लाइभलाई पनि सेयर गर्नुहोला अनि तपाईँले यो प्रश्नको सही जवाब पनि दिन सक्नुहुन्छ। यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्ने समय सकिसकेको छ है। यसको सही जवाब रहेको छ डाक्टर हेमसागर बराल है त। बाँदर विशेषज्ञ मुकेश चालिसे, हाम्रो हरिमान श्रेष्ठलाई के भनिन्छ? साथीहरू कमेन्ट गर्नुहोस् त है। त्यसपछि हुनुहुन्छ सर्प विशेषज्ञ डाक्टर कालुराम खुम्बु। यसको सही जवाब दिनुहुने मध्येबाट सबैभन्दा अगाडि को को आउनुभएको छ? 92 जना साथीहरूले सही जवाब दिनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ठिक छ। ल रेशम बस्नेतजी हुनुहुन्छ 1 नम्बरमा, मिनाजी हुनुहुन्छ दोस्रो नम्बरमा, सपनाजी तेस्रो नम्बरमा, पुनमजी चौथो नम्बरमा, रञ्जिता आचार्यजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू चाहिँ ल हितेश शाखाजी हुनुहुन्छ दसौँ नम्बरमा है। टिभी मगरजी तपाईँ हेर्नुहोस् त 15औँ नम्बरमा हुनुहुन्छ, सागरजी 18औँ नम्बरमा हुनुहुन्छ। ल बधाई छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै। ल प्रतीक्षाजी तपाईँ हेर्नुहोस् त 88औँ नम्बरमा हुनुहुन्छ। 15वटा समय आइपुग्दा हाम्रोमा रञ्जनाजी हुनुहुन्छ 9वटा प्रश्नको सही जवाब दिँदै पहिलो स्थानमा। के छ साथीहरू कमेन्ट गर्नुहोस् त, 15वटा त सकियो नि, सकियो 15वटा प्रश्न। तपाईँलाई यो 15वटा प्रश्नसम्म आइपुग्दा कस्तो लागिरहेको छ त्यो फिलिङ्स सेयर गर्नुहोस् त, कमेन्ट गर्नुहोस् कस्तो लागिरहेको छ। मजा आइरहेछ नि, मजा आउनु पर्यो है, पढ्नलाई एकदम जोस जाँगर भरिनु पर्यो होइन त? हो नि। ल मजाले पढ्नु पर्यो, जोस जाँगर हुन्छ नि एकदम। लर्न विथ फन, नाच्दै गाउँदै हाँस्दै रमाउँदै पढ्ने हो। यदि रुएर पढ्दा तपाईँलाई आउँछ भने रुएरै पढिदिनुहोस्, के जान्छ र पढ्नुहोस्, नाम निकाल्ने हो। हामी विशेषज्ञ बन्नको लागि पढ्ने होइन, अहिले प्रतिस्पर्धी परीक्षामा सफल हुन पर्ने हो। ल सन्तोषजी तपाईँको अगाडि नम्बरमै छ है, मजा भन्नुभएको छ रविन्द्रजीले। ओके ल 4 मिल्यो भन्नुभएको छ हरेन्द्रजीको।
ल हो नि, भ्यागु त सर्प कालो नाम हुनु है। महेन्द्रजी thank you so much. Okay हुन्छ महेशजी, हामी अगाडि बढ्छौँ ल। Thank you so much तपाईँहरूमा। ल छिटो गरौँ, छिटो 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 छिटो, अब हामी ढिलो गर्दैनौँ है। बल्ल बल्ल खाता खुल्यो भन्नुभएको छ, 100% बोल मेरो नाममा आएन भन्नुभएको छ। के आउँछ है, जाम सर, जाम जाम जाम, अगाडि जाउँ ल। अब तपाईँहरूमा राख्दैछु आजको लागि 16औं प्रश्न। सिंहदरबारका डिजाइनर को हुन्? Option A B phone, option B Kumar Narsingh Rana, option C Steinman, option D Gangadhar Bhatt. यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। चाउमिन मोमो खाए जस्तो आनन्द आएको छ अरे, मलाई पनि त्यस्तो लागिरहेको छ है। साथीहरू खोइ त अलिक जाग्नु पर्यो है, जाग्नु पर्यो र हाम्रो लाइफलाई पनि सेयर गर्नु पर्यो व्यापक रूपमा। छिटो गरौँ, छिटो छिटो छिटो। सही जवाफ दिने समय सकिन लागिसकेको छ, कृपया सही जवाफ दिनुहोला समयमै। ठिक छ साथीहरू? ओके ल, ढिलो आयो केही टेन्सन छैन। अब बाँकी प्रश्नको चाहिँ सही जवाब दिनुहोस्। यो प्रश्नको ल सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी कुमार नरसिंह राणा है। धेरैजना साथीहरूले अप्सन ए हाल्नुभएको होला। ए चाहिँ के हो? नारायणी दरबार होइन त। त्यही भएर तपाईँहरूलाई झुक्याउनकै लागि मैले अप्सन एमा राखिदिएको हो। ठिक छ, ठिक छ मनिकाजी, सच्याउनु होला जवाब। ल हेर्नुहोस् तपाईँहरूको जवाफ आउँदैछ। ठिक छ साथी भन्नुभएको छ। ल रमाइलो हुनुहुन्छ भन्नुभएको छ। ल 42जना साथीहरूले सही जवाब दिनुभएको छ। हेमन्त दाजी हुनुहुन्छ एक नम्बरमा, शोभा विष्टजी दोस्रो नम्बरमा, धर्मेन्द्रजी तेस्रो नम्बरमा, जानकीजी चौथो नम्बरमा, पाँचौँ नम्बरमा मसिकाजी हुनुहुन्छ। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। प्रश्नलाई अलि राम्रोसँग हेरेर मात्र जवाब दिनुहोला, नभए गल्ती हुन सक्छ है। ठिक छ पूजाजी, पूजा चापागाईजी अलि मिलाउनु पर्यो। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 17औं प्रश्न। तमाखुमा विष परेर मर्ने राजा को हुन्? Option A Yog Narendra Malla, option B Abhay Malla, option C Bhupalendra Malla, option D Vishwajit Malla. सही जवाब दिनुहोस्। Option A, B, C, D. Hello, good evening Kalpanaji, स्वागत छ है, स्वागत छ। खोइ त हाम्रो लाइभलाई सेयर गरेको के हो साथीहरू, कता कुले लाम ठोक्नुभयो? छिटो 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 छिटो, समय सकिन लागिसकेको छ। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्नुहोला। ल यसको सही जवाब रहेको छ अप्सन ए अभय मल्ल होइन त। अभय मल्ल चाहिँ हाम्रो भूकम्पमा परेर मर्नुभएको छ भने भूपालेन्द्र मल्ल तीर्थ गर्न जाँदा बाटोमा मर्नुभएको, विश्वजित मल्ल चाहिँ होइन परिस्थितिसँग अनुचित सम्बन्ध राखेको हुनाले काटिनु भएको है। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। कतिजना साथीहरूले सही जवाब दिनुभएको छ? ल खातामा जम्मा हुने भयो भन्नुभएको छ 16जना साथीहरूले। किन हो 16जना साथी मात्र किन? के भइरहेको छ सिस्टममा? कतै गडबडी त आएको छैन नि? खेमराजी हुनुहुन्छ एक नम्बरमा, टार्गेट लोकसेवाजी दोस्रो नम्बरमा, नवीनजी हुनुहुन्छ तेस्रो नम्बरमा, सपनाजी चौथो नम्बरमा, मसिकाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ठिक छ साथीहरू, ल ओके योग नरेन्द्र मल्ल भन्नुभएको छ।
अब ढिलो नगरिकन तपाईँहरूमाझ राख्दैछु आजको लागि 18औं प्रश्न। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? Option A Ratna Malla, option B Mahendra Malla, option C Pratap Malla, option D Siddhi Narasimha Malla. ल छिटो गर्नुहोस् है, छिटो छिटो साथीहरू, छिटो छिटो मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म रङबाज एजुकेसनको यो फेसबुक पेजमा हामी भेट्छौँ होइन त? ठिक छ, ल ओके। अब तपाईँहरूमाझ यसको सही जवाब के हो राख्दैछु है त। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ है, रत्न मल्ल। महेन्द्र मल्ल चाहिँ के हो त साथीहरू? चाँदीको मुद्रा है। प्रताप मल्ल चारकुने मुद्रा। सिद्धि नरसिंह मल्ल हुनुहुन्छ छालाको मुद्रा प्रचलनमा ल्याउने राजाहरू। चन्द्राजी के भइरहेको छ? ओके, रत्न मल्ल हुनुभएको छ। कृपया लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला साथीहरू। यति गरिदिनु न, 109 जना साथीहरूले सही जवाफ दिनुभएको छ। लक्ष्मीजी हुनुहुन्छ 1 नम्बरमा, नवीनजी दोस्रो नम्बरमा, कृष्ण चन्द्र ठाकुरजी तेस्रो नम्बरमा, हेमन्ताजी हुनुहुन्छ चौथो नम्बरमा, राजेश केसीजी पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु है। खोइ त ओके, ठिक छ ठिक छ। भूपेन्द्रजी तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, बधाई छ तपाईँलाई। खोइ त ल, अब सकिन लागिसकेको छ, एक एक सेयर गरिदिनुहोस् त साथीहरू। ल पुष्पा खड्काजी तपाईँ 59औं नम्बरमा हुनुहुन्छ है। ल सर म त बन्ने त्यो नाम बोल्दिनँ पर्यो रे। ओके रमेन्द्रजी, ल शोभा विष्टजी 12 नम्बरमा हुनुहुन्छ, हरेन्द्रजी ल हो र मनमिताजी ल thank you so much है। ल कृष्णाजी बल्ल पास रे। ल ठिक छ ठिक छ। मेरो नाम खोइ भन्नुभएको छ, तपाईँको नाम मैले देखिसकेको छु प्रतीक्षाजी। अहिले 18औं प्रश्नको सही जवाब दिँदा सबैभन्दा अगाडि को हुनुहुन्छ? सुभाषजी हुनुहुन्छ, 10वटा प्रश्नको सही जवाब दिएर अघिल्लो स्थानमा हुनुहुन्छ। सर मेरो कतिवटा मिलेछ हेरिदिनुहोस्, तपाईँले भन्नु पर्यो। ल रिस उठेर है, हाम्रो कृष्णाजीलाई रिस उठेको छ। ल सेयर गर्नु होला। अब हामी अगाडि बढ्छौँ आजको लागि अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ यो, पशुपतिनाथ मन्दिरलाई स्वर्णमय बनाउने राजा को हुन्? Option A Prachandadev, option B Shivadev, option C Bhaskar Varma, option D Yaksha Malla. यसको सही जवाब के रहेको छ? छिटो गर्नु, छिटो छिटो। ल ठिक छ ठिक छ। यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला नयाँ नयाँ प्रतिभाहरूलाई यो मञ्चमा ट्यालेन्ट मात्र। ल ठिक छ। अब यसको सही जवाब रहेको छ अप्सन सी भास्कर वर्मा। प्रचण्डदेवले पशुपतिनाथको मन्दिर बनाउनु भएको छ अनि हाम्रो शिवदेवले सुनको छाना चढाउनु भएको छ। यक्ष मल्लको पालादेखि भट्ट पुजारी राख्ने चलन चल्यो है साथीहरू। ल पशुपतिको बारेमा पनि तपाईँमाझ मैले जानकारी गराइसकेको छु। अब सबैभन्दा अगाडि को को आउनुहुन्छ उहाँलाई हेरौँ है त। झ्यालबाट नवीन ठाकुरजी हुनुहुन्छ। ल ठिक छ ठिक छ। पूजा चौलागाईजी ठिक छ। नवीन ठाकुरजी हुनुहुन्छ 1 नम्बरमा, राम पण्डितजी दोस्रो नम्बरमा, तिलसरा बस्नेजी हुनुहुन्छ तेस्रो नम्बरमा, निशा राणाजी चौथो नम्बरमा, लक्ष्मी तिवारीजी पाँचौँ नम्बरमा। ठिक छ ठिक छ ओके। ल तपाईँहरूको नाम मैले देखाइसकेको छु। प्रतीक्षाजी तपाईँ यहाँ हुनुहुन्छ है। 19वटा प्रश्नसम्म आउँदा हाम्रो हेमन्तजी हुनुहुन्छ 11वटा प्रश्नको सही जवाब दिएर एकदम अगाडि।
हो, निर्माण गर्ने, पशुपतिनाथको निर्माण गर्ने प्रचण्डदेव नै हुन्। साउजी हजुरको नाम पढ्न अलि मलाई गाह्रो लाग्छ। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। ल पूजा चापागाईजी हुनुहुन्छ है, उहाँ पनि हामीसँग जोडिरहनु भएको छ। अब तपाईँहरूमा राख्दैछु अन्तिम प्रश्न। मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? Option A Chautara, option B Samant, option C उभय, अप्सन डी महापात्र। यसको सही जवाब के रहेको छ? ओके, लास्ट फास्ट, हामी फास्ट फास्ट रूपमा। ल चापागाईजी नरिसाउनु है। सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया छिटो छिटो कमेन्ट गर्नुहोला। अब तपाईँहरूमा आज मैले अन्तिम प्रश्न राखिसकेको छु। फेरि हामी अर्को दिन आउनेछौँ नयाँ नयाँ 20वटा प्रश्न लिएर। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी है साथीहरू। किन हौ तपाईँहरू के हो सामन्त भन्नुभएको छ त? सामन्त भने त प्रशासक हो नि है। चौतारा भनेको के हो? प्रधानमन्त्री। ल हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 69 जना साथीहरूले सही जवाब दिनुभएको छ। जानकी धामीजी 1 नम्बर हुनुहुन्छ, हेमन्तजी दोस्रो नम्बरमा, दिपा ओलीजी तेस्रो नम्बरमा, लाल थापाजी चौथो नम्बरमा, लिलु वाग्लेजी पाँचौँ नम्बरमा, नवीनजी छैटौँ नम्बरमा, नवीन रेग्मीजी सातौँ नम्बरमा, शोभा विष्टजी आठौँ नम्बरमा, अनुज राईजी 9 नम्बरमा हुनुहुन्छ भने सबिया गौतमजी हुनुहुन्छ 10औँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, बधाई सम्पूर्ण है। ल अब लास्ट हाम्रो अब सबैभन्दा टपमा को हुनुहुन्छ त्यो हेर्न बाँकी नै छ। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभलाई अन्तिममा एकचोटि व्यापक रूपमा सेयर गर्न सक्नुहुन्छ, लाइक गरिदिनुहोस्। पम्पा एजुकेसनको आधिकारिक फेसबुक पेजलाई लाइक गर्नुहोला। अनि भोलि बिहान 6:15 बजेदेखि कमल भूषाल सरको लेखनसिप विशेष निःशुल्क क्लास लिन आउनुहोला पम्पा एजुकेसनमा। त्यसपछि इक्जाम दिनुहोस् अनि जानुहोस्। प्रत्येक दिन होइन कि प्रत्येक हप्ता बिहिबार हाम्रो ओपन च्यालेन्ज कम्पिटिसन हुँदैछ, जहाँ हामी यो हप्ताको लागि नेपालको इतिहास र धर्म संस्कृतिबाट 100वटा प्रश्न सोध्नेछौँ। त्यसको सही जवाब दिनुहुने मध्येबाट उत्कृष्ट 5लाई हामी नगद रु 500-500 का दरले प्रोत्साहन पुरस्कार दिनेछौँ है त। आउने होइन पम्पाज एजुकेसन के छ साथीहरू, आउने होइन त? आउने हो नि, नआउने हो र? यो वर्ष जसरी पनि सरकारी सेवा प्रवेश गर्नु छ, त्यसको लागि तपाईँहरूको साथ हामीलाई छ, हाम्रो साथ तपाईँहरूलाई छ। हामी दुवैजना मिलेर सहकार्य गर्नेछौँ र अगाडि बढ्नेछौँ। ल 9 बजेबाट पनि हुन्छ है, 9वटा मिलाएछु भन्नुभएको छ। ल आउनु होला है, आउनु होला, भौतिक रूपमा आउन सक्नुहुन्छ। अब हामी सबैभन्दा अगाडि उत्कृष्ट ताज पहिरेर को बस्नु भएको छ? ल हेमन्त देवकोटाजी हुनुहुन्छ, उहाँले 12वटा प्रश्नको सही जवाब दिएर पहिलो स्थानमा हुनुहुन्छ। सुभाषजी हुनुहुन्छ दोस्रो स्थानमा 11वटा प्रश्नको सही जवाब। उषा खड्काजी हुनुहुन्छ तेस्रो स्थानमा 11वटा प्रश्नको सही जवाब। धना जीसीजी 11वटा प्रश्न सहित चौथो स्थानमा, भावनाजी पाँचौँ स्थानमा, नवीन रेग्मीजी हुनुहुन्छ छैटौँ स्थानमा, रञ्जना राउतजी हुनुहुन्छ सातौँ स्थानमा, सङ्गीता श्रेष्ठजी हुनुहुन्छ आठौँ स्थानमा, रिता बास्कोटाजी हुनुहुन्छ नौँ स्थानमा, मिनाजी हुनुहुन्छ दसौँ स्थानमा। बधाई छ तपाईँहरू सम्पूर्णमा है त। हो र सविताजी त्यस्तो भन्यो, ठिक छ, हामी बनाउँदै जानेछौँ। ल के छ तपाईँहरूको गुनासो कमेन्ट गर्नुहोस् त। गुड नाइट भन्नुभएको छ, अहिले नै गुड नाइट भन्न मिल्दैन, पढ्नु पर्यो है अझै मजाले। केही छ तपाईँहरूको? ल केही छैन भने तपाईँले एउटा गीत लेख्नुपर्छ, फेरि पनि मेरो कुनै गुनासो छैन, होइन त? हस् ठिक छ। ल आज धेरै बिग्रियो, कतिवटा मिलेछ नाम खोजिन्न सर भन्नुभएको छ, तपाईँले खोज्नुपर्छ।
अरू केही छ? केही छैन। ओके, पुष्पा खड्काजीले केही छैन भन्नुभएको छ। ल ठिक छ, मैले पुरै मिलाउँदा पनि नाम आएन त भन्नुभएको छ। ओके, पुरै मिलाउनु भयो कि पुरै प्रश्नलाई पुर्नु हो त्यसको हेर्ने बाँकी छ। ओके हुन्छ विनिशाजी, गुड नाइट, जान सक्नुहुन्छ। हो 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 है, लास्टमा नाम आयो खुसी लाग्यो भन्नुभएको छ रिताजीको। ल बधाई छ, यो लाइभलाई सेयर गर्नुहोला। लोकसेवाजी सिस्टम ठिक छैन, ओके हामी बनाउँदै जानेछौँ। फेरि लाइभ आउनु सर म। हुन्छ गीताजी, हामी लाइभ आउँछ है। ओके, गीत गाउँदैछु तपाईँहरूमाझ, फेरि पनि मेरो कुनै गुनासो छैन भनेर। Bye bye, okay bye bye. ल केही छ गुनासो केही छैन भने तपाईँले त्यो गुनासो राख्न सक्नुहुनेछ। हामी हुन्छ नि नागरिक बडापत्रको पालना गर्नेछौँ, गुनासो पेटिकाको पनि समयमै त्यसको समाधान गर्नेछौँ। औषधि छ, टाउको दुखेको औषधि पनि छ नि, टेन्सन नलिनु न, म जस्तै हाँस्नुहोस् न, भइहाल्छ नि है। हो र पुष्पाजी, तपाईँको नामै कडा छ अनि तपाईँ हिरो नै हुनुहुन्छ नि, हिरो हो कि हिरोनी हो? हस् हस् सविताजी, हुन्छ, हामी बिस्तारै परिमार्जित गर्ने लानेछौँ। ल अब यति भन्दै भोलि फेरि भेट्ने बाचाका साथ आज तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला। तपाईँहरूको सफलता नजिक छ, परीक्षाहरू आउँदैछन् होइन। सर्वोत्कृष्ट शैक्षिक संस्थाहरूको छनौट गर्नुहोला। हामीमा तपाईँहरूले नपढे पनि परीक्षा दिन आउनुहोला, पढ्न पनि आउनुहोला नि है। ठिक छ, अहिलेलाई हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।